यो टपिकको 2 नम्बरको बाँकी क्वेसनहरूदेखि म फेरि एक्सप्लेन गर्दैछु। सो 2 नम्बरको डी है, यसमा चाहिँ लेफ्ट साइड रहेको छ 1 minus tan a whole square plus 1 minus cot a whole square है। सो अब a minus b whole square, a minus b whole स्क्वायरको फर्ममा छ दुइटै टर्महरू है। सो एक्सपान्ड गरौँ, a square 1 square 1 भयो, 2ab 2 tan a अनि b square भनेको tan square भयो। अनि फेरि सेकेन्ड टर्ममा पनि त्यही छ, a square minus 2ab plus b square है। अब यति भएपछि है, अब यसलाई चाहिँ हामीले के गर्नु छ त, प्रुभिङ चाहिँ sec A minus cosec A whole square ल्याउनु छ। अब त्यसो हो भने होइन, यसलाई हामी चेन्ज गरौँ, 1 प्लस tan square है सँगै राखौँ, जुन चाहिँ हाम्रो sec square भन्छ। जस्तै 1 प्लस cot square चाहिँ अब हाम्रो अर्को टर्म छ त्यहाँ, त्यो चाहिँ cosec square भन्छ र minus 2 tan A minus 2 cot A छ, त्यसलाई चाहिँ हामी सेम सँगै राख्थ्यौँ है। अब 1 plus tan square sec square भयो, 1 प्लस cot square चाहिँ cosec square भयो है। अनि यो दुईवटैमा 2 कमन आयो, tan A plus cot A भयो। अब sec square र cosec square त्यो a square र b square फर्ममा छ, सो त्यसलाई नचलाउँ, त्यो एज it is हालौँ। र त्यो पछिको अर्को जुन यो टर्म छ minus 2 into tan plus cot, यसलाई चाहिँ सिम्प्लिफाई गरौँ। tan भनेको sin upon cos अनि cot भनेको cos upon sin है। Sec square plus cosec square A same है, अनि 2 into अब sin र cos को LCM अब एकैचोटि गर्छु है। So sin A into cos A LCM भयो, cos A divide sin A बाँकी माथि त्यसले मल्टिप्लाई sin square A, अनि प्लस sin A ले डिभाइड सेम काट्यो cos A बाँकी त्यसले माथि cos स्क्वायरलाई मल्टिप्लाई cos square भयो है। So equal to sec square A plus cosec square A अनि minus 2 into 1 by sin square plus cos square 1 भयो। So sin square sorry sin A into cos A है। अब यो sec square A plus cosec square A है एज it is, अनि minus 2 into 1 by sin by sin into cos छ, त्यसलाई चाहिँ म सेपरेट गरिदिन्छु। So 1 by sin into 1 by cos है। So sec square A plus cosec square A minus 2 into cosec A into cot A, 1 by cos sec A है। अब यो चाहिँ हाम्रो फर्मुलामा आयो, a square minus 2ab plus b square आयो, जसबाट हामीले के प्रुभ गर्नु छ यहाँ sec A minus cos A को होल स्क्वायर गर्नु छ है। So sec square A minus 2 sec A into cosec A है, अनि प्लस cosec square A भनेपछि यो a square minus 2ab plus b square बन्यो। त्यसैले यसलाई चाहिँ हामीले a minus b whole square भन्न मिल्यो। सो RHS proved. अब चाहिँ हामी अर्को नम्बरमा है, ई नम्बर यसलाई क्लियर गर्छु। ओके, नम्बर ई है। सो ई नम्बरको लेफ्ट साइडमा हामीलाई दिएको छ 1 plus sin A plus cos A whole square है, र यसबाट हामीले प्रुभ गर्नु छ 2 times of 1 plus sin A into 1 plus cos A। अब हामी यसमा के गरौँ भन्दा होइन, यो 1 प्लस sin A लाई चाहिँ ए सपोज गरौँ, cos A लाई चाहिँ बी सपोज गरौँ है। सो त्यो गर्दाखेरि चाहिँ हाम्रो a plus b whole square चाहिँ बन्न आउँछ है। सो अब यसलाई हामी a plus b whole square मानेर एक्सपान्ड गरौँ। सो ए स्क्वायर है अनि plus 2ab 2 into 1 plus sin A into cos A अनि प्लस बी स्क्वायर भनेको कस स्क्वायर ए। सो अब यति गरेपछि फर्स्ट दुईवटा टर्मलाई हामी केही गर्दैनौँ, सेम राख्छौँ। 1 plus sin a whole square plus 2 times 1 plus sin a into cos a as it is। Cos square लाई चाहिँ चेन्ज गर्छौँ त। सो cos square भनेको 1 minus sin square राख्न मिल्यो। सो फर्स्ट दुईवटा टर्म फेरि यत्तिकै राखौँ अनि जुन यो हाम्रो 1 minus sin square आयो, यो भनेको a square minus b square है। र यसलाई चाहिँ अब a plus b into a minus b गरेर ब्रेक गर्न मिल्यो। So 1 plus sin into 1 minus sin बन्छ र यो गर्दा गर्दा यो तिनवटै टर्ममा 1 प्लस sin a चाहिँ कमन छ है। सो त्यो कमन दिउँ, 1 plus sin a common र फर्स्टबाट 1 प्लस sin a बाँकी भयो अनि सेकेन्डबाट 1 प्लस sin a common गएर 2 cos a बाँकी भयो अनि थर्डमा चाहिँ 1 माइनस sin a बाँकी भयो। सो फर्स्टको 1 plus sin a as it is, अब बाँकीमा चाहिँ काट्नु, यहाँ प्लस माइनस केही सेम छ भने काट्न मिल्यो। प्लस साइन ए र माइनस साइन ए सेम छ विथ डिफ्रेन्ट साइन होइन, त्यसलाई काट्न पाइयो। अनि 1 प्लस 1 2 भयो भने 2 प्लस 2 cos A बाँकी भयो। अब यो लास्टको सेकेन्ड टर्ममा चाहिँ सेकेन्ड एक्सप्रेसनमा 2 प्लस 2 cos एमा 2 सेम छ, सो कमन दिउँ है। सो 2 इन्टु 1 2 अनि cos A. So 1 plus sin A into 2 into 1 plus cos A आयो। So 2 times so 1 plus sin A into 1 plus cos A proved है। So equal to RHS proved। यो भयो 1 यो 2 को E number है। अब E number पछि हामी F नम्बरमा जाउँ। सो F number पनि उस्तै नै छ तर एक्सप्रेसन चाहिँ यहाँ दुईवटा छ है। हुन्छ गरौँ। ओके, यसलाई म यहाँ तल गर्छु। ल, यो हाम्रो लेफ्ट ह्यान्ड साइड भयो है। अब यसमा अघि तरिका अपनाउने हो है। यतिलाई यसलाई बी हैन, a minus b whole square अनि यो चाहिँ a, यो चाहिँ b, a plus b whole square, त्यसरी एक्सपान्ड गर्दा नि हुन्छ। तर एउटा अर्को तरिका छ है। सो त्यसको लागि चाहिँ हामीले के थाहा पाउनुपर्छ भन्दा चाहिँ a plus b plus c whole स्क्वायरको expansion थाहा पाउनुपर्छ। त्यो थाहा भयो भने चाहिँ एकदम इजिली प्रुभ हुन्छ है त। So a plus b plus c whole स्क्वायरको expansion भनेको a square plus b square plus c square plus 2ab plus 2bc plus 2ca। So यसलाई यो तरिकाले हामीले चाहिँ सोच्नु पर्यो। सो पहिला म यसलाई चाहिँ दुइटै जुन होल स्क्वायरहरू छन् नि, यसलाई a plus b plus c फर्ममा नै लेख्छु। So 1 plus sine alpha plus minus cos alpha भनेपछि यो a plus b plus सीको होल स्क्वायर बन्यो। त्यस्तै अर्को फेरि a plus अनि minus sine alpha plus cos alpha whole square. So यो पनि के भयो त, यो दुइटैलाई मैले चाहिँ a plus b plus सीको होल स्क्वायर फर्ममा चाहिँ कन्भर्ट गरेँ है। अब त्यो पछि म यसमा यो फर्ममा चाहिँ एप्लाई गर्छु। So a square 1 square, b square भनेपछि साइन स्क्वायर, सी स्क्वायर भनेपछि माइनस कसको स्क्वायर, त्यो फेरि प्लसै हुन्छ है। अनि 2ab भनेको 2 into 1 into sine 2 sine alpha हुने भयो। अनि त्यो पछि प्लस 2bc है। सो 2bc गऱ्यो भने 2b भनेको साइन अल्फा, सी भनेको माइनस कस अल्फा है। स्टेप वाइज गर्दैछु है। 2ab भयो, 2bc भयो, अनि अब 2ca, 2 into c भनेको माइनस कस अल्फा अनि ए भनेको चाहिँ 1। सो यो फर्स्ट होल स्क्वायरको चाहिँ एक्सपान्सन बन्यो है। अनि प्लस यही तल म चाहिँ सेकेन्ड होल स्क्वायरको एक्सपान्सन पनि यहीँ राख्छु। So a square 1 square 1 हुन्छ, अनि प्लस बी स्क्वायर, बी चाहिँ यहाँ माइनस साइन अल्फा छ, त्यसको स्क्वायर गऱ्यो भने प्लसै हुने भयो। So plus sine square alpha अनि सी स्क्वायर भनेको कस स्क्वायर अल्फा। ल a square plus b square plus c square बन्यो। अब 2ab plus 2ab गर्दा 2 into 1 into minus sine alpha अनि प्लस 2bc गर्दा 2 into minus sine alpha into cos alpha अनि 2ac अथवा 2ca गर्दा 2 into cos alpha into 1।
है। सो यसरी दुइटै होल स्क्वायरहरूको चाहिँ हामीले एक्सपान्सन यहाँ गऱ्यौँ। अब यसलाई सिम्पल फर्ममा लेख्यौँ है। सो वान स्क्वायर वान, अब यो दुईवटा sine square plus cos square जे छ त्यसको सम भनेको वान हो। सो त्यसको ठाउँमा चाहिँ हामीले यहाँ वान राख्नु मिल्यो। अनि त्यो पछि अरू सिम्पल गर्दै लेख्दैछौँ। टु साइन अल्फा सेम छ अनि minus plus minus minus two sine alpha into cos alpha त्यो पनि सेमै सारौँ, अनि माइनस टु कस अल्फा त्यो पनि सेम भयो होइन, अनि प्लस वान छ तलबाट र अर्को फेरि यहाँ sine square plus cos square छ होइन। सो त्यसलाई पनि हामीले वान लेख्न मिल्यो। अनि त्यो पछि two into one into minus sine छ, अनि plus minus minus two sine alpha भन्ने भयो। अनि अर्को फेरि यो छ plus minus minus two sine alpha र कस अल्फा भन्छ, अनि प्लस लास्टमा चाहिँ टु कस अल्फा छ है। एउटै लाइनमा यहाँ आयो। अब त्यो पछि यसलाई अब यहाँ केही क्यान्सल गर्न मिल्ने टर्महरू छन् भने त्यसलाई चाहिँ हेरेर क्यान्सल गरौँ है त। सो प्लस टु कस अल्फा र माइनस टु कस अल्फा काट्छ, त्यस्तै प्लस टु साइन अल्फा र माइनस टु साइन अल्फा काट्छ, र अब जे बाँकी छ त्यो चाहिँ जोडिने हो है। सो यहाँ वान चाहिँ हामीले कतिवटा कतिवटा पाउँछौँ, 1 2 3 4 होइन। सो वान चारचोटि छ, सो जोड्दा फोर भयो। अनि अर्को टर्म चाहिँ यहाँ two sine alpha cos alpha हो, जुन चाहिँ दुइटै माइनस भइरहेछ, सो जोडिन्छ। सो जोड्दा minus four sine alpha cos alpha बन्यो है। र दुइटैमा फोर सेम भएकोले त कमन आयो, अनि one minus sine alpha cos alpha बन्यो। So equal to RHS proved. अन्त आउनुपर्ने चाहिँ राइट साइड चाहिँ अब है। अब यो पछिको अर्को एक्सप्रेसन अब मेट्दिनँ म, यसको ठ्याक्कै तल गर्छु है। सो जी नम्बर है, अब जी नम्बरमा चाहिँ लेफ्ट साइड हाम्रो यो छ है। सो यहाँ लिउँ। ओके, सो जी नम्बरको लेफ्ट साइड रहेको छ cos square minus sin square by sin into cos square minus cos into sin square। र यो बराबर हामीले प्रुभ के गर्नु छ त, यसलाई equal to cosec A होइन, cosec into sec A भन्ने कुरा ल्याउनु छ है। सो अब हेरौँ, अहिले म माथिको लागि केही चेन्ज गर्दिनँ, गरिनुहुन्छ। माथि cos square minus sin square यो a square minus b square फर्ममा छ, त्यसैले यसलाई ब्रेक गर्यो भने a plus b cos into sin अनि a minus b cos minus sin, cos plus sin into cos minus sin product बन्छ। अनि डिनोमिनेटर जे छ त्यसमा चाहिँ हामी अब कमन लिन सक्छौँ। सो साइन ए पनि सेम छ होइन, साइन र साइन स्क्वायर छ, फर्स्टमा साइन छ भने त अर्कोमा चाहिँ साइन स्क्वायर छ, साइन ए कमन, त्यसरी कस पनि कमन छ है। र अब त्यो पछि बाँकी टर्महरू राखौँ। सो फर्स्टबाट बाँकी कस ए भयो अनि माइनस सेकेन्डबाट बाँकी चाहिँ साइन ए भयो है। यो गर्दै गर्दा हाम्रो यो कस माइनस साइन चाहिँ सेम भएको छ, सो तलमाथि यो दुइटै काटिन्छ र अब जे बाँकी छ त्यसलाई हामी सारौँ र त्यसलाई चाहिँ सेपरेट गर्छौँ है त। So cos A plus sine A छ अनि whole upon sine A cos A छ है। सो बेस सेपरेट गरिदिउँ। So cos A divided by sine A cos A plus sine A divided by sine A cos A है। अब यो गर्दै गर्दाखेरि चाहिँ यहाँ सेम जुन टर्म छ तलमाथि त्यो काट्छ, कस ए सेम छ काट्यो, साइन ए सेम छ काट्यो है। र अब बाँकी वान अपन साइन ए फर्स्टबाट हो भने वान अपन कस चाहिँ सेकेन्डबाट बाँकी भयो। सो वान बाई साइन भनेको हाम्रो कसेक ए बन्छ, त्यसै वान बाई कस भनेको चाहिँ हाम्रो सेक ए बन्छ। सो यसरी हाम्रो चाहिँ यसको आरएचएस चाहिँ प्रुभ भयो है। अब त्यो पछि म अर्को नम्बर जाँदैछु, एस नम्बर। सो एस नम्बरमा लेफ्ट साइड के छ हेर्नु, टिप्छु पहिला म। ओके, सो यो एस नम्बरको लेफ्ट ह्यान्ड साइड र दुइटै यहाँ चाहिँ होल स्क्वायरहरू छन्, ए प्लस बीको होल स्क्वायर फर्म छ। So sine A plus cosec A whole square, so A plus B whole square expand गर्दा A square sine square plus two into sine A into cosec A अनि प्लस कसेक स्क्वायर ए, यो पहिलो होल स्क्वायर एक्सपान्ड भयो। अनि त्यस्तै अब सेकेन्ड होल स्क्वायर एक्सपान्ड गरौँ। सो ए को ठाउँमा कस ए छ भने बीको ठाउँमा चाहिँ सेक ए छ। So A square plus two AB होइन, two cosec A into sec A अनि plus B square sec square है। र अब यति गरेपछि चाहिँ होइन, अब यहाँ हामी साइन स्क्वायर र कस स्क्वायर यो दुइटाको सम वान है, सँगै राखेर 1 लेख्ने भयो या अहिले डाइरेक्ट 1 लेख्दा नि फरक परेन है। अनि अर्को त्यो पछि भनेको कसेक स्क्वायर र सेक स्क्वायर छ, अनि अर्को यहाँ टु साइन कस र टु कस सेक छ है। पहिला म यो टु साइन कसेक र टु कस सेकलाई डिल गर्छु। सो टु साइन कसमा two sine A into cosec A चाहिँ वान बाई साइन ए लेखिदिन्छु है। अनि टु कसेक ए सेकमा चाहिँ two cos as it is, sec एलाई चाहिँ वान बाई कस ए लेखिदिन्छु है। अनि अब अर्को बाँकी भयो cosec square into sec square है। So cosec square into sec square यसबाट के ल्याउनु सक्छ हेर्नु त। सो हाम्रो प्रुभिङ भनेको tan square plus cot square plus 7 है, हामीले यति प्रुभ गर्नु छ। सो यो अब्टेन गर्नको लागि चाहिँ यो जुन कसेक स्क्वायर र सेक स्क्वायर छ यिनीहरूलाई कट र ट्यानमा कन्भर्ट गर्नु। सो कसेक स्क्वायर जुन छ त्यो भनेको वान प्लस कट स्क्वायर हुने भयो, अनि त्यसै सेक स्क्वायर भनेको चाहिँ वान प्लस ट्यान स्क्वायर हुने भयो है। र यति गर्दा हाम्रो के आउँछ हेर्नु, वान प्लस साइन काट्यो, तलमाथि टू बाँकी भयो, यहाँ कस काट्यो प्लस टू बाँकी भयो, र अर्को अब फेरि यहाँ एउटा वान बाँकी छ होइन। अनि one plus one two one, दुईवटा वान छ त्यहाँ होइन, यो एउटा वान र यो वान, अनि बाँकी छ त्यहाँ ट्यान स्क्वायर र कट स्क्वायर है, tan square plus cot square है। अब यो गर्दा हाम्रो के हुनु गयो त 2 3 4 5 6 7 आयो है। So 7 plus tan square A plus cot square A, ल जुन हामीलाई राइट साइड ल्याउनु थियो त्यो आयो। So equal to RHS proved है। सो यो नम्बर भयो। अब यो टु नम्बरको हाम्रो सक्यो है। अब म थ्री नम्बर स्टार्ट गर्दैछु। सो थ्री नम्बरको ए नम्बर है। सो थ्रीको फर्स्टमा हाम्रो के छ भने ओके, सो थ्रीको फर्स्टमा लेफ्ट ह्यान्ड साइडमा चाहिँ cos A into cot A divide by 1 minus sin A छ है। Cos A into cot A by 1 minus sin A, अनि यो भनेको चाहिँ वान प्लस कस ए ल्याउनु छ है। सो यसलाई अब सिम्प्लिफाई गरौँ। सो पहिला म यसलाई सेपरेटली लेख्छु है। So cos A into cot एलाई कस अपन साइन लेखिदिन्छु है, अनि तल वान बाई साइन छ है, यसलाई म यहाँ फेरि यसरी छुट्टै नै लेख्छु सँगै डिनोमिनेटरमा है। अब यो जुन कस इन्टु कस भयो यो त कस स्क्वायरै भयो है, अनि तल चाहिँ sine A into one minus sine A छ होइन। अनि त्यति भएपछि जुन यो कस स्क्वायर छ त्यसलाई चाहिँ वान माइनस साइन स्क्वायर लेख्न मिल्यो, वान माइनस साइन स्क्वायर ए अनि divided by sine A into one minus sine A छ। अब त्यो गर्दा यो माथि जुन numerator one minus sine square छ यो भनेको A square minus B square भयो। सो यसलाई ब्रेक गऱ्यो भने one plus sine A into one minus sine A भन्न मिल्यो, अनि होल ओभर है sine A into one minus sine A छ। र यो गर्दै गर्दा हाम्रो यो one minus sine A same भएकोले तलमाथि काट्छ है। अब बाँकी भयो one plus sine A upon sine A है। अब यसमा हामी बेस सेपरेट गर्छौँ। So one by sine A plus sine A divided by sine A, यो गर्दा वान बाई साइन चाहिँ हाम्रो कस ए हुने भयो भने साइन बाई साइन चाहिँ त्यो काटेर वान भयो। सो जुन रिक्वायर्ड आरएचएस थियो त्यो आयो। So RHS proved. So यो नम्बर भयो थ्रीको ए नम्बर है। अब म थ्रीको बी नम्बरमा जान्छु। ओके, म यहाँ पुरै क्वेसन तल लान्छु। ओके, सो लेफ्ट तिनवटा पोर्सन छ यहाँ, left side, right, mid side र राइट साइड छ। सो लेफ्ट साइडबाट पहिला स्टार्ट गरौँ। सो लेफ्ट साइडमा हामीसँग छ सेक ए प्लस ट्यान ए है। अनि यसबाट प्रुभिङ गर्नु छ one plus sine A by cos A. So sec plus tan जुन छ यसलाई हामी सेपरेट गरौँ। सेक ए यसलाई चेन्ज गरिदिउँ one by cos A, tan A change गरिदिउँ sine A divided by cos A. अनि त्यति गरेपछि अब यो दुइटैको डिनोमिनेटर कस ए सेम भयो है। सो न्युमिनेटर चाहिँ जे छ त्यही सार्दा भयो। So one plus sine A divided by cos A भनेको हाम्रो यो मिडल साइड आयो। सो एमएचएस प्रुभड है। अब यही मिडल साइडबाट नै हामी अब अर्को यो राइट साइडको पोर्सन चाहिँ यहाँ गरौँ। सो एमएचएस भनेर लिन्छु म, one plus sine A by cos A है। अब यसलाई चाहिँ मल्टिप्लाई गर्नु छ, कस ए बाई कस ए गर्दा नि हुन्छ, या चाहिँ यो माथिको वान प्लस साइनको रेसिप्रोकल वान माइनस साइन एले या कन्जुगेट भनौँ 1 माइनस साइन एले मल्टिप्लाई गरिदिन हुन्छ, जुन गरे नि भयो है। सो म यहाँ 1 माइनस साइन एले मल्टिप्लाई गर्दैछु, 1 minus sine A by 1 minus sine A। अब त्यो गर्दा माथि numerator a plus b into a minus b बन्यो, जुन भनेको a square minus b square, 1 square minus sine square a भन्छ। अनि तल चाहिँ cos A into 1 minus sine A छ, त्यसलाई चाहिँ एज it is सार्छौँ। So 1 minus sine square भन्यो माथि, त्यो भनेको चाहिँ अब कस स्क्वायर ए भन्ने भयो। So cos square A upon cos A into 1 minus sine A। र यो गर्दै गर्दा चाहिँ जुन माथि कस स्क्वायर बनेको छ त्यो भनेको एउटा कस ए हाम्रो क्यान्सल हुन्छ। So cos A divided by 1 minus sine A। So हाम्रो यो राइट साइड पनि प्रुभ भयो है। सो लेफ्टबाट स्टार्ट गरेर मिड र मिडबाट चाहिँ हाम्रो राइट साइड चाहिँ आयो। सो यो नम्बर भयो हाम्रो बी नम्बर है। अब बी नम्बर पछि सी नम्बर जाउँ। अब यो सी नम्बरको चाहिँ म यहाँ क्वेसन कपी गरेर तल राखिदिन्छु। ओके, अब यसको लेफ्ट साइडबाट हामी सुरु गरौँ। सो लेफ्ट साइडमा छ हामीसँग 1 over tan A plus cot A है। सो अब यसलाई चाहिँ के गरौँ भन्दा होइन, tan ए र कट ए छ, यसलाई साइन कस बनाइदिउँ है। So 1 as it is राखौँ होइन, अनि tan A plus cot एलाई tan एलाई चाहिँ sine A divide by cos A गरौँ है, अनि कट एलाई चाहिँ cos A divided by sine A गरौँ। अब यो गर्दाखेरि हाम्रो चाहिँ यसमा यहाँ डिनोमिनेटरमा यो पुरै डिनोमिनेटरमा पनि फेरि यसको डिनोमिनेटर कस ए र साइन एको एलसिएम लिन मिल्यो है। सो 1 डिभाइडेड बाई होइन, अब डाइरेक्ट गर्दा नि हुन्छ या अघि भने जस्तै गरेर पहिला एलसिएम निकालौँ होइन। LCM equal to denominator sine A र कस ए छ, त्यसको एलसिएम त्यो दुइटैको प्रडक्ट हुने भयो है। So sine A into cos A म एकैचोटि गर्दैछु अहिले है। So sine A into cos A LCM, यो कस एले यो एलसिएमलाई डिभाइड कस ए काट्यो, बाँकी भयो साइन ए, अनि त्यसले माथि साइन एलाई मल्टिप्लाई गर्नु भनेपछि साइन स्क्वायर ए, अनि प्लस फेरि सेकेन्ड फ्रेक्सनमा डिनोमिनेटर साइन ए छ, त्यसले डिभाइड गर्दा साइन ए काट्यो, कस ए बाँकी। सो बाँकी भएको कस एले माथि मल्टिप्लाई कस एलाई कस स्क्वायर है, एकैचोटि गर्दा नि भइहाल्छ है। त्यो भएपछि अब जुन यो डिभाइजर बनेको छ यसलाई रेसिप्रोकेट गरिदिनु। So 1 into sine A cos A माथि गयो, अनि तल sine square A plus cos square A भयो है। अब यो जुन तल sine square plus cos square छ त्यो पनि वानै हो है। So sine A into cos A माथि भयो अनि तल चाहिँ वान है, भनेको साइन ए कस ए आयो। So equal to RHS proved. Okay, so यो बन्यो हाम्रो सी नम्बर है। अब सी नम्बर पछि अर्को नम्बर जाउँ, डी नम्बर। ओके, ल अब यसमा पनि तिनवटा साइडहरू छन् है। सो लेफ्ट साइडबाट सुरु गर्छु। सो लेफ्ट साइडमा छ हामीसँग 1 minus tan square by 1 plus tan square A है। र यो गर्दै गर्दा यिनीहरूलाई चेन्ज गरौँ है, साइन कसमा लगौँ। सो 1 माइनस टेन भनेको साइन अपन कस है, अनि अपन 1 प्लस अर्को यो टेन भनेको sine square upon cos square है। अब यहाँ डिनोमिनेटर कस स्क्वायर छ है। सो म यहाँ के गरिदिन्छु भन्दा वानको ठाउँमा चाहिँ cos square by cos square राखिदिन्छु र त्यो गर्दाखेरि चाहिँ हाम्रो दुइटैमा डिनोमिनेटर चाहिँ कस स्क्वायर बन्ने भयो र इजिली हामीले न्युमिनेटर जे छ त्यसलाई सेम सारे मात्र पुग्यो है। अब यही काम चाहिँ हामी सेकेन्ड डिनोमिनेटरमा पनि त्यही गरौँ है। सो यहाँ वान छ, यो वानको ठाउँमा चाहिँ cos square A by cos square राखिदिउँ अनि plus sine square A by cos square A है। सो यो गर्दा गर्दा हाम्रो अब के आयो त, दुइटै डिनोमिनेटर सेम आयो है। सो न्युमिनेटरलाई जे छ त्यही सारे पुग्यो, cos square A minus sine square A by cos square A अनि होल ओभर यही काम फेरि तल पनि गरौँ, cos square plus sine square A by cos square A है। अब यति गरेपछि यहाँ चाहिँ फेरि उल्टाउन मिल्यो होइन, यो डिभाइजर यो जे छ त्यसलाई चाहिँ रेसिप्रोकेट गरिदिउँ। सो माथि न्युमिनेटरमा cos square A minus sine square A by cos square छ, त्यसलाई सेम सारौँ र जुन डिभाइजर छ त्यसलाई रेसिप्रोकेट गऱ्यो भने cos square A by cos square A plus sine square A र यो गर्दै गर्दा हाम्रो यो कस स्क्वायर चाहिँ काट्ने भयो है। र त्यो पछि यहाँ के आउँछ त, cos square A minus sine square A by cos square A plus sine square A है।
अब यो तल जुन डिनोमिनेटर छ cos square plus sine square, त्यो भनेको 1 हो है। सो त्यसको ठाउँमा चाहिँ हामी अब 1 राख्छौँ। So cos square minus sine square by 1, so equal to cos square A minus sine square आयो। भनेको हाम्रो यो मिडल साइड है, एमएचएस चाहिँ प्रुभ भयो है। अब जुन एमएचएस आयो त्योबाट हामीले यहाँ चाहिँ 1 माइनस 2 साइन स्क्वायर लाउनु छ। सो पहिला एमएचएस जे आएको त्यो सारौँ होइन। हाम्रो MHS cos square minus sine square आइसक्यो है। अब यसबाट हामीले 1 माइनस 2 साइन स्क्वायर बनाउनु चाहिँ यो कस स्क्वायरलाई चाहिँ चेन्ज गरिदिउँ। कस स्क्वायर भनेको 1 माइनस साइन स्क्वायर अनि माइनस साइन स्क्वायर जस्तो त्यही। सो यो भन्यो 1 minus 2 sine square. So right side पनि हाम्रो आयो। सो आरएचएस प्रुभड है। सो यो नम्बर भयो डी है। अब डी नम्बर पछि यसकै अब अर्को नम्बर ई नम्बर गरौँ। अब क्वेसन टिप्छु म यहाँ। ओके, सो यो ई नम्बरको लेफ्ट साइडबाट सुरु गर्दैछु। लेफ्टमा छ 1 by 1 minus sine theta minus 1 by 1 plus sine theta है, यो छ। अब यसलाई चाहिँ हामी दुइटै डिनोमिनेटर सेम गरौँ। एलसिएम लिएर अभियसली गर्न मिल्यो है। म चाहिँ यहाँ दुइटै डिनोमिनेटरलाई एलसिएममा कन्भर्ट गर्दैछु। सो हाम्रो एलसिएम डिनोमिनेटरको हुन्छ 1 minus sine theta into 1 plus sine theta है। सो त्यो बनाउन हामी के गरौँ त, 1 माइनस साइन छ भने यसलाई 1 प्लस साइन थिटाले मल्टिप्लाई गरिदिउँ है। अनि सेकेन्ड फ्रेक्सनमा 1 by 1 plus sine theta छ, यसलाई चाहिँ 1 माइनस साइन थिटाले मल्टिप्लाई गरिदिउँ है। सो त्यो गर्दा गर्दा हाम्रो के हुने भयो, 1 plus sine theta divided by 1 plus sine theta into 1 minus sine theta फर्स्टमा आउँछ। अनि सेकेन्डमा चाहिँ 1 minus sine theta by 1 plus sine theta into 1 minus sine theta आउँछ। र अब दुइटै डिनोमिनेटर सेम बनेकोले अब न्युमेरेटरलाई एज it is सारेर यसलाई सिम्प्लिफाई गर्दा भयो है। So 1 plus sine theta into 1 minus sine theta यो डिनोमिनेटर भयो र न्युमेरेटरलाई चाहिँ जसै त्यही सारिदिउँ है। अनि माइनस पछि चाहिँ यहाँ ब्राकेट चाहियो। अब ब्राकेट ओपन गरौँ है। So 1 plus sine theta minus 1 minus minus plus sine theta है। र तल अब a plus b into a minus b भनेको छ, अनि यो a square minus b square भन्छ। र माथि अब प्लस 1 र माइनस 1 काट्यो र sine plus sine 2 sine theta बन्यो है। अनि 1 माइनस साइन स्क्वायर बन्यो तल है। सो 1 माइनस साइन स्क्वायरलाई चाहिँ कस स्क्वायर लेख्न मिल्यो। So 2 sine theta by cos square theta है। अब प्रुभिङ के गर्नु छ त्यो हेरौँ है। सो प्रुभ हामीले 2 sine theta into sec square गर्नु छ है। सो 2 साइन थिटालाई त्यत्तिकै राखेर यो कस स्क्वायरलाई छुट्याइदिउँ, into 1 by cos square गरौँ। अब त्यो गर्दा 2 sine theta into sec square theta आयो है। 1 बाई कस भनेको sec, so 1 by cos square भनेको सेक स्क्वायर नै भयो। So equal to RHS proved है। सो यो नम्बर बन्यो हाम्रो ई नम्बर है। अब अर्को नम्बर जाउँ, एफ नम्बर। अब यसमा के छ हेर्नु, यो क्वेसन पहिला म तल पहिला कपी गर्छु। ओके, सो यसको लेफ्ट साइड रहेको छ cos A divide by 1 minus sin A अनि plus cos A divide by 1 plus sin A है। अब यति छ भने यहाँ पनि त्यही तरिका हो। सो दुइटै डिनोमिनेटर जे छ त्यसको पहिला एलसिएम खोजौँ। सो एलसिएम बन्छ 1 minus sin A into 1 plus sin A है। सो दुइटै डिनोमिनेटरमा हामी एलसिएम बनाउँ है र त्यसलाई चाहिँ त्यसको लागि के चाहिँ पुग्दैन त्यसलाई मल्टिप्लाई गरिदिउँ। सो 1 माइनस साइन ए छ, 1 प्लस साइन ए पुगेन, सो 1 प्लस साइन एले तलमाथि मल्टिप्लाई गरौँ। अनि सेकेन्ड फ्रेक्सनमा cos A by 1 plus sine A छ, सो यसमा 1 माइनस साइन ए पुगेन, सो 1 माइनस साइन एले मल्टिप्लाई गरौँ। सो यो गर्दै गर्दा अब हाम्रो दुइटै डिनोमिनेटर सेम बन्यो है। सो यसलाई सिम्पल फर्म एकछिन सारौँ। Cos A into 1 plus sine A माथि छ भने तल चाहिँ 1 plus sine A into 1 minus sine A छ, अनि प्लस अर्को cos A into 1 minus sin A छ भने तल चाहिँ 1 plus sin A into 1 minus sin A छ। अब यसरी हाम्रो दुइटै डिनोमिनेटर सेम आयो, त्यही भएर न्युमिनेटरलाई हामी चाहिँ एज it is सार्छौँ। So cos A into 1 plus sin A अनि plus cos A into 1 minus sin A छ, अनि upon 1 plus sin A into 1 minus sin A है। अब यसलाई हामी ओपन गरौँ, इक्वल टु है। So cos A into 1 यो cos A भयो प्लस अनि अर्को फेरि cos A into sin A sin A cos A भयो है, अनि plus cos A into 1 cos A अनि minus sin A into cos A है। अनि तल A plus B into A minus B भनेको छ, जुन भनेको A square minus B square भन्ने भयो। र यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो यहाँ अब केही काटिने टर्म काट्नु है, plus sin A cos A र minus sin A cos A काट्छ र cos A plus cos A जोडेर 2 cos A भन्ने भयो है। अनि तल चाहिँ 1 माइनस sin square छ, जुन भनेको cos square भन्छ है। र यो गर्दै गर्दा अब यहाँ फेरि cos A in by cos square छ, सो एउटा एउटा cos A चाहिँ काट्ने भयो है। सो 2 by cos A बाँकी भयो है। र त्यो पछि यसलाई अब सेपरेट गरौँ, 2 into 1 by cos A है, जुन भनेको 2 sec A हुन्छ। So equal to RHS proved है। ल अब मैले यो क्वेसनको चाहिँ यो एफ नम्बर है, सो हाम्रो एफ नम्बरसम्म चाहिँ बुझाएँ है। अब योभन्दा बाँकीको नम्बर चाहिँ यो नम्बरबाट है, यो 3 नम्बरबाट बाँकी रहेको भिडियो चाहिँ अर्को भिडियोमा बुझाउनेछु।